भोजबहादुर श्रेष्ठ हो, उनलाई धेरैले यही नामले चिन्छन्। उनलाई धेरैले किन चिन्छन्? जवाफ हो, आफ्नो समुदायका लागि उनले गरेको कर्म। आउनुहोस् पहिले बुझौँ आखिर उनले त्यस्तो के कर्म गरे जसले सबैतिरबाट स्याबासी पाइरहेका छन्। पहिले पुगौँ संघीय राजधानी काठमाडौँ उपत्यकाको पूर्वी किनारामा अवस्थित काँडाघारी र मनोहरा क्षेत्र। पछिल्लो एक दशकमा तीव्र सहरीकरण भइरहेको क्षेत्र हो यो। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 काँडाघारीमा अवस्थित एउटा अव्यवस्थित र असुरक्षित बस्तीले कसरी रूप फेर्दै गयो। फरक फरक भूगोल, संस्कृति र पृष्ठभूमिबाट आएका नागरिक एउटै बस्तीमा बसोबास गर्न र छरिएका मनहरू जोड्न, अव्यवस्थित सहरीकरणलाई व्यवस्थित बनाउन एक कुशल नेतृत्वको खाँचो थियो। त्यसलाई उनै भोजबहादुर श्रेष्ठले मनोहरा समाज मार्फत पूरा गर्दै आएका छन्। मनोहरा समाजको अध्यक्ष रहेका श्रेष्ठको भूमिका एउटा संस्थाको पदाधिकारीमा मात्र सीमित छैन। उनी यस क्षेत्रका बासिन्दाका लागि एउटा भरपर्दो अभिभावक र विकासको संवाहकका रूपमा पनि स्थापित छन्। उनको कार्यशैलीको सबैभन्दा सबल पक्ष भनेकै समाजको भौतिक विकास र सामाजिक एकता हो। यो समाजमा रहेका बासिन्दाले आधारभूत आवश्यकता मानिएको खानेपानीका लागि वर्षौंसम्म शास्ति भोग्दै आएका थिए। पानीका लागि दैनिक जीवन नै अस्तव्यस्त भएको थियो। श्रेष्ठले यो समस्याको नजिकबाट अनुसन्धान गरी खानेपानीका लागि निरन्तर पहल र खबरदारी गर्दै आइरहेका छन्। श्रेष्ठको नेतृत्वमा मनोहरा समाजले भौतिक पूर्वाधार र सामाजिक चेतना दुवैलाई व्यवस्थित तरिकाबाट अगाडि बढाएको छ। काँडाघारी क्षेत्रको विशेष गरी वडा नम्बर 9 का भित्री सडकहरूको स्तर उन्नति, ढल निकासको उचित व्यवस्थापन र रात्रिकालीन सुरक्षाका लागि टोल टोलमा सीसीटीभी र सडक बत्ती जडान गर्ने कार्यमा उनले स्थानीय सरकारसँग प्रभावकारी समन्वय गरेका हुन्। उनको नेतृत्वमा मनोहरा समाजले वातावरणीय सरसफाई र हरियाली प्रवर्धनका अभियानहरू पनि सञ्चालन गर्दै आएको छ। सरकारी बजेट र जनश्रमदानलाई सही ठाउँमा सदुपयोग गराउन उनको निगरानी र सक्रियताले स्थानीयमा ठूलो विश्वास जगाएको छ। भौतिक विकाससँगै उनले सामाजिक पुँजी निर्माणमा बढी जोड दिएका छन्। सहरी जीवनमा मानिसहरू आफ्नै घरभित्र सीमित हुने र छिमेकीलाई समेत नचिन्ने प्रवृत्तिको अन्त्यका लागि उनले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै समाजलाई जोड्दै आएका छन्। हालै मनोहरा समाजले आयोजना गरेको नयाँ वर्ष 2083 आगमनको विशेष कार्यक्रम तथा नयाँ वर्षको क्यालेन्डरको विमोचन समारोहमा समेत विकासकै बहस भयो।
कागेश्वरी नगरपालिकामा जम्मा 9वटा वडा छ। त्यो 9वटा वडाभित्र के के हुन्छ, कस्तो थियो भन्ने कुरो मैले नजिकबाट निहालेर हेरिरहेको थिएँ। मूल पानीको कुरा गरौँ, 6 नम्बर वडामा त्यहाँ जानुहोस्, कत्रो पानी चाहिँ त्यत्तिकै बगेर गइरहेछ। त्यहाँका साथीहरू सायद यहाँ पनि उपस्थित हुनुहुन्छ। हामी सोच्छौँ कि मेलन्ची मेलन्ची भन्छौँ, मेलन्ची जानु पर्दैन साथीहरू। गागल फेदी र साली नदी र यो जुन हाम्रो 6 नम्बर वडाको पानीलाई सबै प्रशोधन गरेर सरकारी जग्गामा रिजर्भ ट्याङ्की बनाएर ल्याएर गर्ने हो भने हामीलाई मेलन्चीको पानीको आवश्यक पर्दैन। यदि त्यो कुरा मैले यहाँ बोल्दै गर्दा त्यो ठाउँमा यदि म पुगेर मैले अथोरिटी पाएर मैले काम गर्ने उपाय भने त्यो कुनै असम्भव हुँदैन, सम्भव हुन्छ।
काठमाडौँ 2 का प्रतिनिधि सभा सदस्य सुनिल केसीको प्रमुख आतिथ्यमा आयोजित उक्त कार्यक्रममा समेत अध्यक्ष श्रेष्ठले समाजको विकास कुनै एक पार्टी वा व्यक्ति मात्र नभएर सबैको साझा प्रयासको आवश्यकता रहेको बताएका थिए। श्रेष्ठको व्यक्तित्व एक निस्वार्थ अभियन्ताका रूपमा पनि चिनिन्छ। समाजको हितका लागि आफ्नो व्यक्तिगत समय, पैसा र ऊर्जा खर्चिन उनी कहिल्यै पछि हट्दैनन्। पछिल्लो समय उनले समाजका लागि आवश्यक र आधारभूत पानीका लागि पनि युद्ध गरिरहेका छन्। व्यवस्थित खानेपानीका लागि उनले गरिरहेको प्रयास जारी छ। त्यसैले पनि होला कसै कसैले उनलाई पानी अभियन्ता पनि भन्छन्। श्रेष्ठ जसले कुरा होइन कार्यान्वयनमा विश्वास राख्छन्। उनले नेतृत्व भनेको शासन गर्नु होइन, सेवा गर्नु हो भन्ने कुरालाई व्यवहारमै प्रमाणित गरेका छन्। मनोहरा समाजको माध्यमबाट उनले देखाएको बाटोले काठमाडौँका अन्य टोल र समाजलाई पनि सहकार्य र विकासको प्रेरणा दिएको छ। यही कारण हुन सक्छ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 मा जन्मिएको मनोहरा समाजले यस नगरपालिकाका अन्य वडाहरूमा समेत पूर्वाधार निर्माण, संरक्षण र सामाजिक एकताका अभियानहरू विस्तार गर्दै आइरहेको छ। यस नगरपालिकाका 9वटै वडा र यहाँ रहेका टोल सुधार समिति पनि यस मनोहरा समाजसँग हातेमालो गरेर अघि बढ्ने हो भने समग्र नगर क्षेत्रकै रूप फेरिन सक्छ। त्यसका लागि केवल राजनीतिभन्दा माथि उठेर गरिने इमान्दार सहकार्य आवश्यक छ। श्रेष्ठको श्रेष्ठ दृष्टिकोण र दूरदर्शिता अनि निरन्तरको सक्रियताले आगामी दिनमा यस नगरपालिकालाई अझै व्यवस्थित, सुरक्षित र सुन्दर बनाउने कुरामा स्थानीय बासिन्दाहरू ढुक्क छन्।
यदि कसैले भोजबहादुर श्रेष्ठलाई समुदायले देखेको साझा सपना कार्यान्वयनको जिम्मेवारी बोक्ने समाजको भरिया भन्छ भने उसले ठिक भनिरहेको हुन्छ। त्यसैले त एउटा व्यक्तिको निरन्तरको प्रयासले जन्मिएको मनोहरा समाज देशकै लागि एउटा प्रेरणा पनि हो। सानो प्रयासले पनि समाजको स्वरूप फेर्न सकिन्छ भन्ने उदाहरण हो मनोहरा समाज र भोजबहादुर श्रेष्ठ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।